आदरणीय श्रोताहरू, आज हामीले पाेखरामा नेवार समुदायले नेपाल संवत् 1140 को सन्दर्भमा आयोजित कार्यक्रमको झलक यहाँहरू समक्ष राखिरहेका छौँ। सधैँको वर्ष झैँ यस वर्ष पनि पाेखराका नेवार समुदायहरू खास गरी नेवाखल कास्कीको आयोजनामा यो कार्यक्रम भव्य रूपमा अगाडि बढिरहेको छ र अहिले हामी देख्न सक्छौँ पाेखराको न्यु रोड इलाका, जहाँबाट विभिन्न झाँकीहरूसहित अगाडि बढिरहेको छ। भैरव सांस्कृतिक परिवार देखिरहनु भएको छ, लामो चौर नेवाखलको टोली देखिरहनु भएको छ। त्यसै गरी यहाँहरूले अन्य विभिन्न टोलबाट आउनुभएका नेवार समुदायका महिलाहरू आफ्नो पोसाक, नेवारी पोसाकमा आएको देख्न सकिन्छ। विभिन्न जात जातिले भरिएको हाम्रो देश नेपालमा सांस्कृतिक तथा विविध भाषाभाषीहरूले देश नेपाल आज नेपाल संवत्को अवसरमा यहाँहरू सम्बन्ध यहाँहरूका सकल सेवा सेवा पनि कृतज्ञता जनाउँदै यस नेपाल संवत् 1140को भिन्तुना र्याली देख्न सकिन्छ। आदरणीय श्रोताहरू, यहाँहरूले देखिरहनु भएको छ विभिन्न वेशभूषा तथा विभिन्न किसिमका झाँकीहरूसहित नेवाखल काशीको आयोजनामा यो भिन्तुना र्याली अथवा नेपाल संवत् 1140 कार्तिक पर्वको शुभकामना आदान प्रदान चाहिँ भर्खरका नवयुवाहरूबाट यहाँहरूले सांस्कृतिक सुन्न सक्नुभएको छ। यहाँ देख्न सक्नुहुन्छ विभिन्न नेवार समुदायका गण्यमान्यहरू यसमा सहभागी रहनुभएको छ र नेवारी महिलाहरू, नेवारी वेशभूषामा नेवार महिलाहरू देख्न सक्नुहुन्छ। आफ्नै पोसाकमा आइरहेका नेवार समुदायलाई सांस्कृतिक ध्वनि आदरणीय दर्शकवृन्दहरू, उनीहरूले भिन्तुना र्याली देखिन्छ। आदरणीय श्रोताहरू, यहाँहरूले देख्न सक्नुहुन्छ राष्ट्रिय झन्डा समेत फहराउँदै भिन्तुना र्यालीको लागि अगाडि बढिरहेको देखिन्छ। विभिन्न टोलबाट, विभिन्न क्षेत्रबाट यस र्यालीमा।
प्रदर्शन गरिरहेको हेर्न सकिन्छ। यो विशाल र्यालीको नेवाः कास्कीबाट नेतृत्व गरी अगाडि बढिरहेको छ। जसको उद्घाटन गण्डेश्वर विष्टले गर्नुभएको छ। यसै सन्दर्भमा हामीसँग बिम्ब कवि रमेश श्रेष्ठ हुनुहुन्छ।
आजको दिनको यो महत्त्व चाहिँ के छ, यसको बारेमा यसो छोटकरीमा भनिदिनुहोस्।
यो आजको दिन नेवारी संस्कृतिलाईमा साह्रै महत्त्वपूर्ण दिन हो। यसले नयाँ संवत पनि सुरु हुन्छ आजदेखि 1140 र महापूजा भनेको यो वर्षभरि नै आत्माको पूजा गरेर सुस्वास्थ्य रहने यसले सन्देश दिन्छ। संसारमा आफ्नो अथवा आफ्नो शरीर स्वस्थ भयो भने जगत स्वस्थ हुन्छ र हामीले बाँचेको पृथ्वीलाई हामीले असाध्यै माया गर्न सक्छौँ भन्ने एउटा ठुलो सन्देश दिएको छ यो पर्वले।
उहाँ हुनुहुन्थ्यो बिम्ब कवि तथा चर्चित कवि रमेश श्रेष्ठ। उहाँपछि अब यहाँ मैले फेरि विभिन्न किसिमका झाँकी तथा र्यालीमा सहभागी महानुभावहरूलाई हामी देखाइरहेका छौँ। यतापट्टि ताया मचा नाच समिति 3 नम्बरबाट देखिराखेको छ। उहाँहरू यो लाठी नाचसहित अगाडि बढिराख्नु भएको छ। विविध झाँकीहरू यहाँहरूले हेरिराख्नु भएको छ। आदरणीय श्रोताहरू, हामीले यहाँहरूलाई देखाइराखेका छौँ नेवार समुदायले पोखरामा निकालेको भिन्दुना र्याली तथा नेपाल संवत् नव वर्ष 1140 को सन्दर्भमा आयोजित विशाल र्यालीको हामीले यहाँहरू समक्ष यो भिजुअल देखाइरहेका छौँ। र यसै सन्दर्भमा नेवार समुदायका युवाहरूबाट यो बाँसुरीको धुन बजाइराख्नु भएको छ। त्यसै सन्दर्भमा हामीले व्यवसायी कृष्णमान गुबाज्यूसँग छोटो जानकारी लिएका छौँ।
नेपाल संवत् शंखधर साख्वाले यो सबैको ऋण मोचन गरिसकेपछि सुरु भएको संवत् हो। यो पहिला काठमाडौँ उपत्यकामा बसेका नेवारहरूले आफ्नो राज्यमा मनाइराखेको प्रचलन र यसमा महत्त्वपूर्ण कुराहरू छ। जस्तो हामी आजको दिन चाहिँ नयाँ वर्षको रूपमा हामी अगाडि बढाउँछौँ, भोलि भाइटिका गर्छौँ भने हिजोको दिन यो लक्ष्मी पूजा पनि भन्छौँ। र यो नेवारहरूले, मलाई लाग्छ नेवारहरूले चाहिँ वर्षको अन्तिम दिनको रूपमा यो दिनलाई मनाउँछ र हामी व्यवसाय गर्नेहरूले पनि वर्षको क्लोजिङको रूपमा लक्ष्मीलाई पूजा गरेर मनाउने चलन चाहिँ हो जस्तो लाग्छ।
धन्यवाद। उहाँको यो कृष्णमान गुभाजुज्यूको जानकारीपछि हामी फेरि यहाँहरूलाई यो न्यु रोडबाट सुरु भएको विशाल यो जुलुस यहाँहरूलाई देखाइरहेका छौँ र उहाँहरू पैदल यात्राबाटै पाेखराको न्यु रोड नगरपालिका अगाडिबाट सुरु भई बिपी चोक, महेन्द्र पुल, तेर्सपट्टि हुँदै नेवाछे, जो नेवार घर भनिन्छ, नदीपुर स्थित नेवाछे घरमा पुगी सभामा परिणत भई विविध शुभकामना आदान प्रदान कार्यक्रम हुने छ र यस कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ हुनुहुन्छ र अहिले र्यालीको पनि उहाँ प्रमुख अतिथि हुनुहुन्छ। अगाडि गइसक्नु भएको छ मुख्यमन्त्री गुरुङ। र हामीले विविध किसिमका र्यालीमा सहभागी अनुभवहरूलाई विभिन्न आफ्नो वेशभूषामा रहेको देख्न सकिन्छ। यसै सन्दर्भमा हामीले यस भिन्तुना तथा नेपाल संवत् र्यालीमा सहभागीहरूमध्ये आयोजक मध्येका अशोक पालिखे नेवाखलका अध्यक्ष उहाँलाई केही प्रश्न गरेका छौँ।
नेपाल संवत् 1140 यानि कि नेवारहरूले मानिरहेको महापूजाको पहिलो दिन हो र त्यही दिन नेपाल संवत् पनि आजदेखि सुरुवात हुन्छ। त्यसले गर्दाखेरि महापूजा भनेको संसारभरको कुनै पनि जातमा नेवारहरूले मात्र महापूजा मनाउँछन्। यसले आफूले आफैलाई आत्मा पूजा गर्ने हो। एक वर्षको दौरानमा विभिन्न कमी कमजोरीहरू भए, स्वस्थ या अस्वस्थ भए त्यो अब राम्रो होस्, अर्को वर्षदेखि राम्रो हुँदै जाओस् भनेर हामीले महापूजा मनाउँछौँ। त्यो महापूजाको आज पहिलो दिन, औँसीको पहिलो दिन पर्दा भएको हुनाले हामीले चाहिँ यो परेवा पनि भन्छ, कछलाठो पारू नेवारी क्यालेन्डर अनुसार त्यो भन्छ। त्यो आज पहिलो दिन भएको हुनाले हामी महापूजा मनाउँछौँ।
धन्यवाद अशोक पालिखेज्यूलाई। अत्यन्तै व्यस्त समयका बावजुद पनि हामीसँग संक्षिप्त प्रतिक्रिया अथवा यस आयोजनाको बारेमा जानकारी दिएर जानुभएको छ र उहाँ नै नेवाखल काशीको अध्यक्ष र आजको यस कार्यक्रमको आयोजक अध्यक्ष हुनुहुन्छ। र अब हामी फेरि यहाँहरूलाई विविध यस र्यालीमा सहभागीहरूको तस्बिरहरू देखाइरहेका छौँ। भिडियो हेर्दै गर्नुहोला। यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।